नेपालमा क्रिकेटप्रतिको यो क्रेज, यो लहर साँच्चै गजब छ है।
एकदमै।
हालै स्कटल्यान्डमाथिको त्यो जित होस् वा करण केसीले दिलाएको त्यो फाइनल ओभरको फिनिस।
हो, सासै रोकिने खालको।
हो नि, यसले खेल मात्र होइन, एउटा आशा, एउटा सपना नै बोकेको जस्तो देखिन्छ के।
बिल्कुल।
आज हामी यही यात्रालाई अलि अलि गहिरिएर हेरौँ न त, स्रोत सामग्रीहरू केलाएर यसको इतिहास अनि वर्तमान अवस्था, मैदानभित्र र बाहिर दुवै।
अनि भविष्य कता जाँदैछ भन्ने पनि।
हो, ठ्याक्कै।
यो यात्रा त राणाकालदेखि नै सुरु भएको हो, तर क्यान मतलब क्रिकेट एसोसिएसन अफ नेपाल त 1946मै स्थापना भयो।
ए, त्यति बेला नै।
हो, तर अन्तर्राष्ट्रिय यात्रा सुरु हुन चाहिँ 1996 नै कुर्नु पर्यो, एसिसी ट्रफीबाट।
भनेपछि त्यो एउटा प्रस्थान बिन्दु भयो है।
त्यहीँबाट हो औपचारिक सुरुवात।
त्यो सुरुवातपछि त थुप्रै महत्त्वपूर्ण क्षणहरू आए नि होइन, जस्तो त्यो 2006को U19 plate championship.
ए, त्यो त बिर्सन नसकिने, न्युजिल्यान्ड जस्तो टिमलाई हराउनु।
त्यो त ठुलै सन्देश थियो नि।
पक्कै पनि, त्यसले नेपाली क्रिकेटमा कति सम्भावना छ भन्ने देखायो के।
अनि अर्को 2014को T20 विश्वकप सहभागिता।
त्यो पनि अर्को कोसे ढुङ्गा।
त्यसमा एउटा रोचक कुरा पनि थियो होइन, अनुशासनको।
हो नि, समूह चरणमा नेपाल एक्लो टिम थियो जसले एउटा पनि वाइड वा नो बल फालेन।
त्यो त अचम्मै हो, मतलब त्यसले तयारी कस्तो थियो भन्ने देखाउँछ।
एकदम, सीमित स्रोत साधनमा पनि के गर्न सकिन्छ भन्ने उदाहरण बन्यो त्यो।
त्यो त भयो। अनि 2018मा एक दिवसीय मान्यता ODI status पाउनु नि, त्यो कतिको महत्त्वपूर्ण थियो? खालि एउटा ट्याग मात्रै थियो कि?
त्यो ट्याग मात्रै थिएन, त्यसले त मतलब आइसिसीबाट आउने सहयोग बढायो होइन?
ए, आर्थिक सहयोग।
हो, अनि राम्रा स्तरीय टोलीहरूसँग खेल्ने अवसर पनि खुल्यो। खेलाडीको व्यावसायिकतामा पनि त्यसले पक्कै फरक पार्यो।
त्यो पपुवा न्युगिनीलाई हराएर पाएको है। यादवको डेब्यू पनि राम्रो भयो। अनि आरिफ शेखको त्यो 84 रन।
हो, आरिफको त्यो पारी त उनको ओडिआई करियरकै बेस्ट मात्रै भएन, एकदमै कठिन अवस्थाबाट टिमलाई उकासेको थियो नि।
तर चर्चा त सबैभन्दा बढी करण केसीकै भयो है, त्यो फिनिसिङ।
स्कटल्यान्ड विरुद्धको त्यो अन्तिम ओभर त नाटकै थियो।
करणले भनेका थिए मेरो रोल नै त्यही हो भनेर, तर त्यो फिनिसरको भूमिका कति प्रेसरको हुन्छ होला है?
हुन्छ नि, अन्तिम ओभर, वाइड बल, रनआउटको प्रयास, यस्तो बेला आफूलाई सम्हाल्नु ठूलो कुरा हो।
कस्तो मानसिकता चाहिन्छ होला त्यस्तो बेला?
त्यो त मानसिक बलकै खेल हो। करणले अन्तिम 3 बलमा हान्छु भन्ने आत्मविश्वास देखाए नि।
हो, त्यही आत्मविश्वासले जितायो।
यस्तै क्षणले टिमको चरित्र बनाउँछ, समर्थकलाई जोड्छ।
मैदानको प्रदर्शन त छँदैछ, तर यसलाई दिगो बनाउन घरेलु संरचना कस्तो छ त? नेपाल प्रिमियर लिग NPL को कुरा आउँछ।
हो, एनपिएल जस्ता लिगहरू एकदमै आवश्यक छन्।
त्यसमा त विदेशी खेलाडी पनि आएका थिए होइन? 16 देशका 40 जना भन्दा बढी रे।
त्यसले प्रतिस्पर्धाको स्तर बढाउँछ, स्थानीय खेलाडीले पनि सिक्ने मौका पाउँछन्।
अनि आर्थिक पाटो पनि होला यसमा?
पक्कै पनि, क्रिकेटलाई अलि व्यावसायिक र आर्थिक रूपमा चलायमान बनाउने प्रयास हो, तर आइपिएल जस्तो बन्ने भन्दा पनि यसको निरन्तरता र गुणस्तर कसरी कायम राख्ने भन्ने चुनौती छ।
खेलाडी र लिगको कुरा गर्दा पूर्वाधारको कुरा नगरी भएन। त्रिवी मैदान,
नेपालको मुख्य अन्तर्राष्ट्रिय मैदान अहिले स्तरोन्नति हुँदैछ।
प्यारापेट र फ्लडलाइट पनि बन्दैछ होइन? त्यो त राम्रो कुरा भयो।
एकदम सकारात्मक, यसले अन्तर्राष्ट्रिय खेल आयोजना गर्ने क्षमता बढाउँछ। तर
तर मलपानी मैदानको कथा चाहिँ अलि फरक छ है।
हो नि, 2 दशक भइसक्यो, अझै पुरा भएको छैन। त्यो अलि निराशाजनक छ, दुर्भाग्यपूर्ण हो। यद्यपि अब 3 महिनामा सक्ने भन्ने कुरा छ।
हेरौँ। अनि अरू मैदान नि, पोखरामा पनि स्टेडियम बन्ने कुरा थियो।
पोखरामा डिपिआर तयार भएको छ। चितवनको गौतम बुद्ध रङ्गशाला त फेरि आर्थिक अभावले रोकियो।
भनेपछि समग्रमा हेर्दा प्रतिभा र क्रेज बढ्दै गए पनि पूर्वाधारले अलि साथ नदिएको जस्तो देखियो कि कसो?
त्यस्तै देखिन्छ। खेलाडी उत्पादन भइरहेको छ, अन्तर्राष्ट्रिय स्तरमा प्रगति पनि छ, तर त्यसलाई टिकाइराख्न र अझै माथि जान त राम्रो पूर्वाधार चाहिन्छ नै।
त्रिभी र मूलपानी बाहेक अरू ठाउँमा पनि ध्यान दिनु पर्यो नि होइन?
एकदम, नत्र प्रतिभाहरू खेर जाने डर हुन्छ।
त्यसो भए यो लामो यात्रा, खेलाडीको यो जोस, समर्थकको साथ अनि अलिअलि सुरु भएको पूर्वाधार विकास, यी सबैलाई हेर्दा नेपाली क्रिकेट ठिकै दिशामा त छ, तर गति अलि सुस्तो हो कि जस्तो लाग्यो मलाई।
दिशा त सही नै छ, तर गति बढाउनै पर्छ।
चुनौतीहरू धेरै छन् नि त, पूर्वाधार, घरेलु क्रिकेटको संरचना, प्रदर्शनमा निरन्तरता।
हो, यी सबैलाई सँगै लैजानु पर्यो।
यी सबैलाई मिलाएर लैजान सके मात्रै त्यो शीर्ष राष्ट्रहरूसँगको दूरी कम होला।
साँच्चै, अब प्रश्न यो होइन कि अर्को ठूलो जित कहिले आउला, होइन?
होइन।
बरु यो हो कि हामीले पाएको यो लय, यो सम्भावनालाई एउटा बलियो प्रणालीमा कसरी ढाल्ने, जसले गर्दा करण केसी जस्ता खेलाडी स्कटल्यान्डमाथिको जित जस्ता क्षणहरू नियमित बनुन्।
हो, प्रणालीगत विकास नै अबको मुख्य कुरा हो।
यही विचारसँगै आजलाई यहीँ रोकौँ न त।
हुन्छ।